यति बेला हामीसँग एभरेस्ट भलिबल क्लबका खेलाडी मिना सुनारजी हुनुहुन्छ। मिनाजी नमस्ते, स्वागत छ हजुरलाई, बधाई पनि छ हजुरलाई, आज पहिलो जित निकाल्न सफल हुनुभयो।
नमस्ते, धन्यवाद सबैजनालाई। Thank you.
कस्तो होला भन्ने थियो भन्नुहोस् त? विभागीय टिम एकदम बलियो टिम आर्मीसँग खेल्दै गर्दा चाहिँ गेम कस्तो होला भन्ने थियो भन्नुहोस् त?
अब हिजो ट्रेनिङ गर्दै गर्दा चाहिँ अब राम्रै होला भनेर गेम चाहिँ राम्रै होला, कोअर्डिनेसन मिलिरहेको थियो। अलि खै के मिल्न सकेन, तर राम्रै भयो, के मिल्न सकेन। अनि फर्स्ट सेट चाहिँ अलि अल्मलियो, त्यसपछि चाहिँ अब राम्रै भयो। हिजो ट्रेनिङ गर्दै गर्दा चाहिँ अब अलि सहज भयो हिजो ट्रेनिङले गर्दा।
फर्स्ट सेटमा हेर्ने भने त तपाईँहरू चाहिँ केही अङ्कले तपाईँहरूले लिड गर्नुभएको थियो सुरुमा चाहिँ होइन, पछि त तपाईँहरू पछि पर्नुभयो, आर्मीले कमब्याक गर्यो होइन, कहाँनिर त्यो चिफ्लिन पुग्यो भन्नुहोस् त?
हजुर,
अलिकति कहाँनिर चाहिँ त्यो चाहिँ चल्न सकिएन भन्नु जस्तो लाग्छ भन्नुहोस् त?
हल्का त्यही डिफेन्स नै भएन भनौँ न, डिफेन्स नै भएन अनि त्यही भयो त्यस्तै।
दोस्रो र तेस्रो सेट हेर्ने भने पछि तपाईँहरूले कमब्याक गर्नुभयो, सहजै जित्नुभयो होइन, पछि चाहिँ टिम सेट मिल्दै गएको भन्न मिल्छ?
हजुर हजुर, पछि अब यसरी खेल्ने भन्ने भयो अनि अब डिफेन्स चाहिँ मिलायो अनि डिफेन्स मिलेपछि अट्याक नै किल भयो म्याक्सिमम् बलहरू, अनि सजिलो भयो।
जस्तै तपाईँले त विदेशी खेलाडीहरू थाइल्यान्डबाट खेलाडी भित्राउनु भएको छ, विदेशी खेलाडी हुनुहुन्छ होइन, विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ कतिको सहज भयो भन्नुहोस् त?
विदेशी खेलाडी त सहजै छ, अब भाषा त बुझ्दैन होइन, इङ्ग्लिस नै बुझ्दैन, बुझ्नु त हुन्न। अनि त्यहाँपछि अब यस्तो भाषाहरूमा चाहिँ अलि हामीलाई प्रब्लम छ, नत्र उहाँहरूको गेम अब हाम्रोभन्दा माथि नै छ जे होस् होइन, अनि एकअर्काले मोटिभेट गरेर खेल्नुहुन्छ, त्यही हो।
भाषाले चाहिँ अलिक निकै समस्या पारेको भन्न मिल्छ?
हजुर, भाषाले चाहिँ समस्या छ।
कसरी गर्नुहुन्छ त भित्र मैदानभित्र खेल्दै गर्दा त एकदमै त दबाब हुन्छ होइन,
हातको
हातको इसारामा
इसाराले यसरी बस उसरी बस भनेर त्यही गर्दै, नत्र भाषामा चाहिँ हामीलाई प्रब्लम छ।
त्यो चाहिँ विदेशी खेलाडीले बुझ्नुहुन्छ होइन?
हजुर
आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ? हामीले बाहिरबाट हेर्ने भने त तपाईँको आज स्पाइक एकदमै पावरफुल देखेको थियो, एकदमै राम्रो लागेको थियो होइन, एकदमै चलेको देखेका थियौँ होइन, आफूले आफूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर, आज चाहिँ फर्स्ट म्याच नै थियो अनि ट्रेनिङ पनि राम्रै गरिरहेछ। एसी पछि म घर पनि गएको छैन, ट्रेनिङ चाहिँ राम्रै भइरहेछ, त्यस कारणले हुनसक्छ।
ट्रेनिङ प्राप्त मात्र भए पछाडि तपाईँको गेममा पनि अत्याधिक रूपमा सुधार भएको देखियो होइन, के हो यो चाहिँ?
अत्याधिक त नभनौँ होला, तर हल्का सुधार भयो जस्तो लाग्छ।
होइन, स्पाइककै कुरा गर्ने भने हेर्नुहोस् न, तपाईँको आज त एकदमै राम्रो स्पाइक गर्नुभएको थियो, हामीले राम्रोलाई त राम्रो भन्नु पऱ्यो नि।
हजुर, हल्का चाहिँ अब बिचमा चाहिँ अब हाम्रो सरले टाइम दिनु पनि पाउनु भएन, अनि हामी आफै सेल्फ गरेर हो। अनि त्यसपछि चाहिँ अब ट्रेनिङ राम्रो भइरह्यो यो एक महिनामा चाहिँ, एक महिना चाहिँ हामीले राम्रो ट्रेनिङ गऱ्यो। अनि यही एनबिएकै तयारीको लागि नै हामीले एक महिना अगाडिदेखि नै राम्रो ट्रेनिङ गरिरहेको थियो, त्यही भएर पनि हुनसक्छ। अनि आज फर्स्ट म्याच पनि अनि सजिलो टिम, त्यही हुनसक्छ।
उपाधिको लागि चाहिँ कति धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
चुनौती त छ जस्तो लाग्छ नि, अब हेर्नु हो भने सबैको टिम सबै राम्रो नै छ होइन, अब हामी मात्र राम्रो छौँ भनेर होइन, सबैको टिम राम्रो छ भनौँ न। अब एपिएफ हेर्ने डायमन्ड हेर्नु भने धेरै राम्रो टिम छ उहाँहरूको लागि नि। चुनौती चाहिँ अब हामीले अझै मिहिनेत गर्नुपर्छ जस्तो चाहिँ लाग्छ, आजभन्दा चाहिँ धेरै राम्रो खेल्नुपर्छ जस्तो लाग्छ पुलिससँग।
अझै राम्रो गर्नुपर्छ। भोलि तपाईँहरूको पुलिससँग छ होइन, एनपिसीसँग, नेपाल पुलिससँग छ होइन, नेपाल पुलिससँग खेल्दै गर्दा चाहिँ के होला जस्तो लाग्छ भन्नुहोस् त?
हजुर हजुर, मलाई लाग्छ अब नेपाल पुलिस टिम पनि स्ट्रङ नै छ होइन, सबै दिदीहरू सिनियर दिदीहरू हुनुहुन्छ, एकदमै अनि अनुभव भएको दिदीहरू होइन।
कसरी खेल्नेला?
अब मलाई चाहिँ हल्का मतलब गाह्रो नै छ, त्यही पनि हामी पनि खेल्छौँ, चुनौती चाहिँ छ जस्तो लाग्छ।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।